त यो सुँगुरको मासु, यो आन्द्रा भुँडी भइगयो होइन। यहाँनिर मैले सुँगुरको मासुकै पोलेको साँधेको, अनि यहाँनिर टक्क लाएर दाल छ है, पहेँलो दाल चाहिँ। यो चाहिँ मैले के लाएर भने प्याजको पत्ता लाएर झाँटेको छु। यहाँ हेर्नुहोस् त, यस्तो यामी यामी छ, तातो तातो। अब म खान्छु है, हेर्दै गर्नुहोला continue.
Hi guys, welcome to my YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। र अहिले चाहिँ मैले खानु आँटेको छु। अघि पनि देखाइगएँ, दाल भइगयो होइन, अनि यो सुँगुरको आन्द्रा भुँडी र यहाँनिर साँधेको पोलेको सुँगुरको र यहाँ टक्क लाएर गुन्द्रुक है, गुन्द्रुक पनि बनाएँ। आज चाहिँ पुरा यसरी खानु मन पऱ्यो नि त, सो त्यही भएर ल म ढिलो नगरी स्टार्ट गरेँ है। अन्तिमसम्म हेरिदिनु होला। धेरै धेरै माया दिइरहनु भएको छ, यसरी नै माया साथ सपोर्टको धेरै जरुरी छ है गाइस। छिटो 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 सब्सक्राइब गर्नु पर्यो है, साह्रो लेट हुँदैछ। वाट्स गोइङ अन भन्ने जस्तै भइरहेछ है। ल अहिले पकाउने बित्तिकै बसेँ है मैले चाहिँ खानु। ल फर्स्ट बाइट, तातो तातो। बब्बाल भएछ बब्बाल। वारे वाह, सुँगुरको चाखमै पोलेको। पानी लिएर आउँछु ल गाइस। सरी, पानी लिएर आएको, अहिले अड्क्यो भने नि फेरि, त्यही भएर। यस्तो बबाल भएछ गाइस। अम्मामामामा। मलाई आन्द्रा भुँडी चाहिँ फेरि यस्तो मिठो लाग्छ भने नि, बातै मत गरौँ। कस्तो गुन्द्रुक। मिठो। गाइस, यसरी हो नि त खाने। अस्ति खाँदाखेरि कति बोलेको भनिरहनु भएको थियो। के गर्नु गाइस, तपाईँहरूसँग गफ गर्दै खानु मनपर्छ त, त्यस्तो नराम्रो नसोचिदिनुहोस् है। म चाहिँ लाइटै बाल्नु बिर्सेछु हो, खाने तालमा यस्तै हो। वारे वाह। यो पोलेको चाहिँ नि मेरो हस्बेन्डले पोलिराखेर जानुभयो भात खाइभरि। बिजी भएपछि यस्तै हो, फुर्सदै हुँदैन भिडियो गर्ने पनि। माया चाहिँ देखाउनु पर्यो है गाइस, एकदम। तपाईँहरूले माया नदेखाएर होला अहिले त भिडियो गर्नु पनि कम कम क्या, भिडियो नगर्नु कस्तो मनै नलाग्ने क्या, यस्तो हुँदैछ मलाई चाहिँ। यस्तो मोटिभेट दिनु पर्यो तपाईँहरूले मलाई होइन, यस्तो गर्नुपर्छ है सुशीला, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्नु पर्यो है तपाईँहरूले। त्यस्तो भन्नुभयो भने चाहिँ एकदम फेरि म चाहिँ फेरि अलिकति अर्काले फुर्काइसक्दा फुरुक्कै हुइहाल्छु क्या, त्यस्तो पो छु त म फेरि। फुर्किहालेछु फेरि म। यस्तो गर्नुपर्छ, हुँदैन, यस्तो हो उस्तो हो भन्दाखेरि त सुशीला फेरि फुरुक्कै भएर।
म त भात खान्छु अझ, यस्तो मिठो भएछ। ल, नकराउ ल। म चाहिँ भिडियोमा चाहिँ यसरी खाँदिनँ है गाइस। म रियलमा पनि म भिडियोमा चाहिँ ढड्डी पारेर खाने, कम कम खाएको जस्तो गर्ने, बाहिर चाहिँ त्यस्तो उयो होइन है। म चाहिँ कहाँबाट पस्यो हौ यो झ्याल खोलेको ढिँडो पसेछ। अनि म चाहिँ जस्तो रियलमा खान्छु त्यस्तै भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्छु है। म त्यसरी ढड्डी पारेर यसै गरेर खानु मन पर्दैन मलाई त, यस्तो गर्ने हो। यसरी खाने हो म त। मलाई त खेलाइ खेलाइ कचक कुचुक गरेर खानु मन पर्दैन। मलाई चाहिँ गम गम हातभरि यसरी खाने। मेहनत गरेर बनाएँ होइन, अब फेरि खाने भयो। मेरो खुर्सानी म तपाईँहरूलाई अहिले देखाउँछु ल खुर्सानी। मलाई पिरोले होला, सिकाना, सरी, पिरोले होला। मलाई चाहिँ त्यति साह्रो इच्छा मन लाग्दैन यस्तो बारीहरू गर्नुलाई होइन। अनि मेरो हस्बेन्डले साह्रो मन पराउनुहुन्छ क्या त्यो बारीहरू यताउता गरेको चाहिँ साह्रै मन पराउनुहुन्छ। अनि उहाँले रोप्नु भएको छ, अनि उयो बकेटमा रोप्नु भएको छ नि त, अनि रोप्नु भएको छ, पानीहरू चाहिँ लगाइदिइराख ल भन्नुहुन्छ। अहिले नभ्याएर अनि पानीहरू चाहिँ लगाइदिन्छु। मलाई चाहिँ त्यति इच्छा लाग्दैन बारीमा के भएको भएको। अब आन्टी पनि बारीवाली, मेरो हस्बेन्ड पनि बारीवाले होला होइन। मलाई चाहिँ मन पर्दैन, मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन। अब आन्टीहरूले पनि ल्याइदिइहाल्नुहुन्छ, पठाइदिइहाल्नु नै हुन्छ। पहिलाको साल चाहिँ यस्तो फलेको थियो गाइस मेरो घरमा खुर्सानी, त्यतिखेर मैले भ्लगहरू गर्दिनँ थिएँ नि त, भिडियो बनाउँदिनँ थिएँ। माम लिएर आउँछु ल पहिला। हेर्नुहोस् त गाइस, यत्रो भात फेरि ल्याएर आएँ। अनि यस्तो गरेर खाइन्छ। नानीको आमा भएपछि खानुपर्छ है। नानीको आमाहरू सबैजनालाई म भन्छु है यहीँबाट, नानीको आमा, दुध खाने मम्मी, मान्छेले मोटो भयो मोटो भयो भनेर I don't care, तिनीहरूलाई उयो नगर्नु, रिजेक्ट गरिदिनु। दुध खाने नानीको आमा चाहिँ दुई थाल तिन थाल थप्पी थपी खानुपर्छ, नानीले खानु परेन। अनि यतिखेरै हो नि त हामी मोटाउने बेला यतिखेरै हो। अलिक डाइटिङ साइटिङ भनेको त अलिक नानी 1 वर्षको भएपछि गर्दा पनि हुन्छ। अब कोही कोही बेला भनिन्छ नि त, अब हामीले भनिन्छ यसरी नै भिडियोमा, म त कत्रो मोटाएँ, अब चाहिँ म डाइटिङ गर्छु भनिन्छ नि त होइन। तर हामीले चाहिँ सकिँदैन, नानीको आमाले चाहिँ साँच्ची नै दुध खाने नानीको आमाले सक्दैन है डाइटिङ गर्नु। मैले पनि ट्राई गरेको, मेरो नानी पनि बिराम भएर, अस्ति नै बिराम भएर, अनि डाइटिङ साइटिङ गर्नु हुँदैन, खानुपर्छ भनेर चाहिँ म चाहिँ डाइटिङमा म बिलिभ। सरी ल, यो सबै यस्तो भयो, म दाल लिएर आउनु पऱ्यो ल। ए दाल पनि ल्याएँ होइन, अब बजाउने हो ग्यास फेरि ल, अर्को टिप बजाइदिएँ मैले त फेरि। ए हामी त डाइटिङ पनि गरिँदैन, दुई थाल भात खाइन्छ, बेबीले नि खान्छ, बेबी पनि तागतिलो हुन्छ होइन। नानीको आमालाई मान्छेहरूले मोटायौ तिमी, तिमी त कत्रो मोटो भएछौ भन्यो भने गिभ अप। अनि नानीको आमा भएपछि मोटाउँछ त हौ, अनि नानीको आमा नमोटाएर चाहिँ को मोटाउँछ भनिदिनु। म त अब आजभोलि त अब त्यसै भनिदिने, अब चाहिँ मलाई मान्छेहरूले त्यसो भन्नुहोस् त, म त्यस्तै भनिदिन्छु। अनि नानीले दुध खाँदैन, नानीको नि केयर गर्नु पर्दैन। अब नानीले खान्छ र पो हामीलाई नि खानु मनपर्छ त होइन। हर्मोन चेन्ज हुन्छ हाम्रो। अहिले हामी त अब सुत्केरी नै भन्दै हुन्छ, खाने हो।
एक बारको जुनीमा ल खाएँ ल फेरि। तातो। धेरै बोले सरी ल, बोल्दा बोल्दै कोही बेला त धेरै बोली पठाउँदो रहेछु। के अरे के भन्नु आँटेको थियो बिर्स्यो, उसले नानी ल्याएर आएको थियो, के भन्दै थियो। अब आन्टीहरू आउनु हुँदैछ गाइस होइन। तपाईँहरूको डिमान्ड चाहिँ हामी त्यति मेरै घरमा आएर पुरा गरिदिन्छु ल। तपाईँहरू लेख्नु होला है, म्यासेज कमेन्ट पनि गर्नु होला, के कसो गर्नु भनेर मलाई भन्नु ल। नानीहरू पछाडि कराइराख। सेली बेबीलाई भुलाएको होला कि यत्रो यत्रो सानो, सरी ल। यो तातो तातो जिब्रो पिल्साउँदै खानु यस्तो मजा आउँछ, बाती मत गरौँ गाइस, कस्तो मिठो हुन्छ। म चाहिँ तातो तातो मुख पिल्साउँदै खाएको मनपर्छ। फेरि ल्याएर आएछ, अब खानै पाउँदैन, अब छिटो खान्छु ल म। म सक्नु आँटेँ ल सेली। कितना ताता है। सब तातो, भात पनि तातो, दाल पनि तातो। अनि आमा यहाँ ल्याउ नि मेरो प्रिन्सेसलाई, दुईजना प्रिन्सेस आउँछ यहाँ आयो भन्नु। बुढी देखिरहेको बेबीको बुढी तानिदेऊ न यो अलिकति। म सरम मानिरहेको सिली त। आउन लुगा नि सबै सुल्काइदिएछ मेरो प्रिन्सेस, मेरो प्रिन्सेस। यहाँ हामी त खाएर कति मोटो भएको, मैले खाएर त ऊ मोटो भएको नि। तर मोटो मोटो पनि राम्रो होइन, तर अब क्या आमाले चाहिँ खानु पऱ्यो, त्यही भएर नानी यस्तो स्ट्रङ हुन्छ, यस्तो हुन्छ होइन सोफी? स्ट्रङ मम्मी खानु पऱ्यो भन्नु, ओके? म सकेँ। भात चाहिँ दिदी चाहिँलाई हेर्नु लाएर खाएको नि, नत्र खानै पाउँदिनँ म। उनीहरू चाहिँ दिदीवरी आएको नि। झन्डै हात मारेको हौ।
Oh, I gotta go. So give me water.
Okay guys.
ओके गाइस, मैले चाहिँ खाइसकिसकेँ होइन, अगायो। अब यतिन्जेलसम्म हेरिदिनु भयो, मेरो भिडियो कस्तो लाग्यो प्लिज मन पऱ्यो please do like, comment, share and subscribe गरिदिनु ल। मेरो युट्युब फ्यामिली धेरै माया दिनु होला। आउन सेली भनिदिउ न, सेलीले हात जोडिरहेछ। धेरै धेरै माया दिनुहोस् है हामीलाई पनि। अनि छिट्टै 50 चाहिँ पुऱ्याइदिनु पऱ्यो। अब बिस्तारै बिस्तारै बढ्दैछ, अनि तपाईँहरूको माया यसरी नै दिनु होला भन्न चाहन्छु होइन। म चाहिँ अलिकति खाइसकिनँ ल, सरी, अघायो पनि, दुई थाल भात खाएँ नि त। अनि त्योभन्दा अगाडि मैले चिया खाएको थिएँ, अनि चिया पनि बिस्तारै खानु छोड्नु पऱ्यो भनेको, यो खै चियाले चाहिँ बन्दै उयो भएन क्या। ल गाइस, अब यस्तै आजको भिडियो यस्तो उस्तो भयो, तपाईँहरूलाई मन परे नमन परे पनि यतिन्जेलसम्म हेरिदिएर माया साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने please do like, comment, share and subscribe. त्यतिकै हेरेर नजाइदिनु होला, एउटा मिठो कमेन्ट छोडेर जाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धेरै धेरै माया, love you guys, bye, see you next vlog.